Student, welcome back to my channel. आजको यो भिडियो क्लासेसमा हामीहरूले मेरो क्लासरुमले डिजाइन गरेको पोसिबल क्वेसन फर 2082 बाट विशेष रूपमा कसरी एन्सर लेख्ने एकाउन्टको फाइनल इक्जाममा भन्ने विषयमा डिस्कस गर्न गइरहेको छु र कसरी टाइम म्यानेजमेन्ट गर्ने त इक्जाममा हामीले चाहिँ यो हाम्रो टाइमलाई कसरी म्यानेजमेन्ट गरेर हामीले यो 75 मार्क्स नै सल्भ गरेर आउने र एकाउन्टमा कसरी राम्रो नम्बर ल्याउने, कसरी ए प्लस ल्याउने त भन्ने विषयमा चाहिँ आजको यो भिडियो क्लासेसमा मैले विशेष रूपमा डिस्कस गर्नेछु। र यो क्वेसनको लागि चाहिँ तपाईहरुले चाहिँ कमेन्ट बक्समा मैले एउटा लिङ्क राखिदिएको छु यही भिडियोको कमेन्ट बक्समा, त्यहाँ गएर क्लिक गरेर हाम्रो अफिसियल फेसबुक पेज छ, त्यसलाई लाइक फलो पनि गर्नुहोला। साथै यो क्वेसन त्यहाँनिर हुन्छ, त्यहाँबाट सबै हेरेर सल्भ पनि गर्नुहोला। यो पोसिबल क्वेसनमा चाहिँ हाम्रो चाहिँ कस्ता कस्ता क्वेसन छन् र कसरी एन्सर लेख्ने, कसरी एन्सर लेख्यो भने राम्रो नम्बर आउँछ भन्ने विषयमा यो भिडियोमा हामी डिस्कस गर्नेछौँ। हाम्रो टोटल एकाउन्टमा 75 मार्क्स हुन्छ है। 75 मार्क्स मध्येबाट चाहिँ हाम्रो पास हुनको लागि 27 नम्बर ल्याउनै पर्ने हुन्छ है। र यसमा चाहिँ 75 मार्क्स मध्ये चाहिँ 55 नम्बरको न्युमेरिकल क्वेसन आउँछ, 20 नम्बरको थ्योरी आउँछ र थ्योरीको पनि भिडियोहरू मैले युट्युबमा अपलोड गरेको छु। र तपाईहरुलाई थ्योरी नै चाहिन्छ, कम्प्लिट 20 नम्बरकै थ्योरी चाहिन्छ भने पनि हाम्रो पेज तपाईहरुले के गर्नु पर्यो, लाइक गर्नु पर्यो, फलो गर्नु पर्यो। जसको लागि चाहिँ यही भिडियोको मुनिपट्टि मैले कमेन्ट बक्समा हाम्रो अफिसियल फेसबुक पेजको लिङ्क राखिदिएको छु। र अब हाम्रो तीनवटा ग्रुप हुन्छ, ग्रुप ए, बी र सी। ग्रुप एमा चाहिँ भेरी सर्ट क्वेसन आउँछ। भेरी सर्ट क्वेसनमा चाहिँ भनेको मतलब यो वानमा 11वटा क्वेसन आउँछ, एउटा गरेको 1 मार्क्स हुन्छ हैन। यसमा चाहिँ हामीले धेरै एक्सप्लेन गर्न पर्दैन, यस्तो किसिमको क्वेसनहरूमा चाहिँ धेरै लम्बाएर लेख्न पर्दैन, जे सोधेको छ त्यही एन्सर लेखे भइहाल्छ। र यसलाई यो 11वटा क्वेसन गर्नको लागि हामीसँग टोटल टाइम चाहिँ कति हुन्छ भन्दाखेरि जम्मा 26 मिनट हुन्छ। 26 मिनटभित्रमा हामीले यो 11वटा क्वेसन एनी how solve गरेर भ्याउनु पर्ने हुन्छ। पोसिबल भएछ भने त यसलाई 15-16 मिनटै भ्याइदियो भने एकदमै राम्रो, 15-16 होइन 20 मिनटसम्म नै भ्याइयो भने त एकदमै राम्रो होइन। भ्याउन पनि भ्याइन्छ, अलिकति हामीले स्पिड लेख्न सक्छौँ, राम्रोसँग लेख्न सक्छौँ, टु the point answer लेख्ने हो, यसमा धेरै एक्सप्लेन गर्न पर्दैन र यसलाई चाहिँ हामीले चाहिँ त्यसरी चाहिँ एन्सर लेख्न पर्ने हुन्छ। र यसमा चाहिँ यहाँनिर हाम्रो ग्रुप एमा चाहिँ भेरी सर्ट क्वेसन जसमा 11वटा क्वेसन आउँछ र यसमा चाहिँ अगाडिका थ्योरी what is company भनेर सोधेको, what is company भनेपछि अब कम्पनी भनेको के हो भनेर क्वेसन सोध्यो भने यसलाई चाहिँ धेरै एक्सप्लेन गरेर यो हो, यो हो भनेर यसका टाइप्सहरू यो हुन् भनेर लेख्ने होइन। कम्पनी भनेको यो कम्पनी भनेको ग्रुप केही मान्छेहरू मिलेर एउटा सर्टेन उद्देश्यको लागि अथवा नाफा कमाउने उद्देश्यको लागि खोलिएको होइन अर्गनाइजेसनलाई नै कम्पनी भनिन्छ भनेर एन्सर लेख्ने हो। भनेको मतलब केही मान्छेहरूको समूह मिलेर नाफा कमाउने उद्देश्यले खोलिएको कुनै एउटा इन्टिटीलाई नै कम्पनी भनिन्छ भनेर त्यो किसिमको एन्सर लेख्नु पर्यो, टु the point answer लेख्नु पर्यो। धेरै एक्सप्लेन गरेर कम्पनी भनेको यो टाइप्स ए यो यो हुन्, कम्पनीका टाइप्स भनेका यस्ता हुन्छन् भनेर एक्सप्लेन गरेर त्यसलाई बढाउनु पर्दैन, किनकि 1 मार्क्समा सोधेछ, जे सोधेछ त्यही एन्सर लेख्दै भइहाल्छ। अब यस्तै गरी अरू क्वेसन छ, write the meaning of equity share capital, list out any two item of intangible assets भनेछ। अब कुनै दुईवटा इन्टेन्जेबल एसेट्सको नाम लेख भनेछ, यसमा दुईवटा एसेट्सको नाम मात्र नाम लेख्दै हुन्छ, त्यहाँ एक्सप्लेन गर्न पर्दैन। जस्तो इन्टेन्जेबल एसेट भनेको आँखाले देख्न छुन नसक्ने एसेट्स हो, जस्तो गुडविल, प्याटेन्ट, ट्रेडमार्क, कपिराइट, यी मध्ये कुनै दुईवटा लेखिदिने। Write the full form of NFRS भनेछ, एनएफआरएसको फुल फर्म लेख्ने, जस्तो नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड हो यसको फुल फर्म। यसरी नै यी क्वेसनहरू एन्सर दिने। र यहाँ क्वेसन नम्बर 10मा, क्वेसन नम्बर 9मा चाहिँ यो वर्कसिटबाट जुन एडजस्टमेन्ट इन्ट्री पनि सोध्छ, यो हामीले हालेका छौँ भिडियो युट्युबमा। क्वेसन नम्बर 10मा चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ यो क्यास फ्लोबाट सोध्छ, कहिले डाइरेक्टबाट सोधिन्छ, कहिले इन्डाइरेक्टबाट सोधिन्छ यो क्वेसन चाहिँ होइन। यो जुनसुकै मेथडबाट पनि आउन सक्छ, यो भइहाल्यो। क्वेसन नम्बर 11मा चाहिँ हाम्रो रिअर्डर लेभल निकाल्न भनेपछि स्टक लेभलबाट क्वेसन सोधेको छ। यस्तै गरी अब यो ग्रुप ए को बारेमा मैले डिस्कस गरेँ। ग्रुप बीमा चाहिँ हाम्रो के हुन्छ भन्दा टोटल 8वटा क्वेसन आउँछ। त्यो मध्ये चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एउटा गरेको 5 नम्बर हुन्छ र यो 8वटा मध्ये पनि भित्रभित्र टुक्रा टुक्रा क्वेसनहरू हुन्छ, 2 नम्बर 3 नम्बर 2 नम्बर 3 नम्बर गरेर कम्बाइन गरेर हुन्छ। र यो ग्रुप बी चाहिँ हामीले कति मिनटमा भ्याउनुपर्छ भन्दाखेरि चाहिँ 1.5 घन्टा होइन, 1 घन्टा 30 मिनटभित्रमा यो 8वटा क्वेसनहरू कम्प्लिट रूपमा हामीले गरेर भ्याउनु पर्ने हुन्छ। र यो गर्दाखेरि चाहिँ जस्तो यो क्वेसन नम्बर 12मा सेयरबाट क्वेसन सोधेको छ, सेयरबाट नै सोध्छ यो, share application, allotment, first and final call, share forfeiture, reissue, ट्रान्सफरसम्मको कुराहरू कम्बाइन गरेर क्वेसन आउन सक्छ, जुन हामीले युट्युबमा अपलोड पनि गरेका छौँ। क्वेसन नम्बर 13 को आईमा चाहिँ यो 2 मार्क्समा हामीले issue of share other than cash भन्ने च्याप्टर पढेका थियौँ, त्यसबाट क्वेसन आउँछ। यस्तै गरी हाम्रो चाहिँ यो क्वेसनको यतापट्टि छ 13 को आइआईमा चाहिँ एकाउन्टिङ फर डिबेन्चरबाट क्वेसन सोध्छ। यो इस्यु गर्दाको र रिडम्सन गर्दाको केसलाई हामीले लेख्नुपर्ने हुन्छ। यसमा धेरै एक्सप्लेन गर्न पर्दैन, टु the point answer हो। क्वेसन नम्बर 14 त हामीलाई फाइनल एकाउन्टबाट सोध्छ होइन। यसमा चाहिँ जस्तो हामीलाई चाहिँ चारवटा स्टेटमेन्ट हुन्छ, ट्रेडिङ प्रोफिट र प्रोफिट एन्ड लस एप्रोप्रिएसन र ब्यालेन्स सिट। चारवटा मध्ये दुईवटा गर्ने हो, दुईवटा जुनसुकै पनि आउन सक्छ। जस्तो यहाँ ट्रेडिङ र प्रोफिट एन्ड लस एकाउन्ट बनाऊ भनेको छ, जसको भिडियो हामीले हाम्रै यो च्यानलमा गएर हेर्न सक्नुहुन्छ, कसरी बनाउने, के के आइटम चढ्छन्, फर्मेट कस्तो छ, यो सबै कुरा त्यहाँ हेर्न सक्नुहुन्छ। क्वेसन नम्बर 15मा चाहिँ वर्कसिटबाट हामीलाई क्वेसन सोध्छ। वर्कसिट 10 कोलुम र 12 कोलुम हुन्छ। यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ यो 12 कोलुम हो, किनकि यहाँ प्रपोज डिभिडेन्ड छ र प्रोफिट एन्ड लस एकाउन्ट पनि छ। यदि यो दुइटै हुन्थेन भने यो 10 कोलुम हुन्थ्यो। र वर्कसिटको चाहिँ हामीले फर्मेट किनेर लान पाइन्छ है, हामीले बाहिरबाट लाने हो, फेरि इक्जाम हलमा दिँदैन है फर्मेट हामीलाई चाहिँ। त्यसरी लाँदाखेरि तपाईँले दुई तिनवटा फर्मेट लड्दा होला, किनकि एउटा मिस्टेक भयो भने अर्कोमा गर्नुपर्ने हुन्छ, त्यसको लागि चाहिँ फर्मेट किनेर आफै लानु पर्यो। क्वेसन नम्बर 16, क्वेसन नम्बर 16मा चाहिँ हामीलाई एउटा थ्योरिटिकल क्वेसन आउँछ 5 नम्बरमा। यो कस्ट एकाउन्टिङबाट आउँछ होइन। जस्तो यहाँ write the meaning of cost accounting and state any 3 differences between cost and financial accounting भनेको छ, यो 5 नम्बरमा सोधेको छ। क्वेसन नम्बर 17 को आईमा चाहिँ यो पनि थ्योरिटिकल क्वेसनै हो, यो मेटेरियल कन्ट्रोलबाट सोधेको छ। Write any 2 objective of material control भनेको छ, 2 मार्क्समा सोध्छ यो। यस्तै गरी 17 को डबल आइआईमा एकाउन्टिङ यो उसबाट सोध्छ, यो accounting for material and material कन्ट्रोलबाट चाहिँ पिरियोडिक र पर्पेचुअल दुईवटा सिस्टम हुन्छ, जसमा चाहिँ cost of goods sold, cost of ending inventory, store ledger हो। यो मध्येबाट चाहिँ जुनसुकैबाट पनि सोध्न सक्छ, पिरियोडिकबाट पनि सोध्न सक्छ, पर्पेचुअलबाट पनि सोध्न सक्छ। खास गरी तिनवटा मेथड हुन्छ, फिफो, लिफो र वेटेड एभरेज मेथड हुन्छ। यो सबै जान्न पर्यो, जसको लागि हाम्रै च्यानलमा सबै गरेको भिडियो छ, त्यहाँ गएर हेर्नु होला। क्वेसन नम्बर 18 को आई हामीलाई चाहिँ एकाउन्टिङ फर लेबरबाट सोध्छ क्वेसन है, 2 मार्क्समा। यस्तै 18 को डबल आइआईमा चाहिँ यो कस्ट रिकन्सिलिएसन स्टेटमेन्टबाट 3 मार्क्समा एउटा क्वेसन आउँछ। 19मा चाहिँ के छ भन्दाखेरि चाहिँ यो कम्प्युटराइज एकाउन्टिङ सिस्टम र एकाउन्टिङ सफ्टवेयर, यो दुईवटा मध्ये एउटाबाट मात्र हामीलाई चाहिँ 5 मार्क्समा थ्योरिटिकल क्वेसन आउँछ। जस्तो define computerise accounting system, explain the limitation of computer system in accounting भनेर यहाँ सोधेको छ। त्यो थ्योरी, कम्प्लिट थ्योरी चाहिन्छ भने एकाउन्टको चाहिँ हाम्रो पेजमा जानु होला। पेजमा मैले सबै राखिदिएको छु, नेपाली मिडियमबाट पनि राखिदिएको छु थ्योरी, इङ्ग्लिस मिडियमबाट पनि राखिदिएको छु, त्यहाँ गएर मजाले कपी गरेर पढ्न सक्नुहुन्छ। अनि यो ग्रुप सी, अब यो ग्रुप सी भनेको लङ क्वेसन हो है। यो ग्रुप सी लङ क्वेसन हाम्रो खास गरी चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यसलाई चाहिँ 24 नम्बर हुन्छ, एउटा गरेको 8 नम्बर, तिनवटा क्वेसन आउँछ। र यसलाई चाहिँ टोटल गर्ने समय भनेको 1 घन्टा, बढीमा 1 घन्टाभित्रमा हामीले एनी how भ्याउनु पर्ने हुन्छ। 1 घन्टाभन्दा बढी समय चाहिँ लाउन हुँदैन, सकेसम्म भ्याइन्छ अन्त अलि अगाडि नै भ्याउने होइन, तर भ्याइन्न भने पनि 1 घन्टाभित्रमा चाहिँ यो अनिवार्य भ्याउनु पर्ने हुन्छ है। जसमा हामीलाई मल्टी स्टेप अथवा एनएफआरएस त्यो दुईवटा मध्ये एउटा जुन गरे नै हुन्छ। यो क्वेसन नम्बर 20मा आउँछ। जस्तो यहाँ क्वेसन सोधेको छ है, र यो क्वेसनको पछाडिपट्टि यहाँ हेर्न सकिन्छ हामीले यसमा चाहिँ हामीलाई चाहिँ मल्टी स्टेप इन्कम स्टेटमेन्ट होइन र एनएफआरएस जुन गर्न नि पाइयो, स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन अरू एनएफआरएस यो क्वेसनको है। अनि क्वेसन नम्बर 21, क्वेसन नम्बर 21मा चाहिँ क्यास फ्लो स्टेटमेन्टबाट आउँछ। क्यास फ्लो स्टेटमेन्टबाट डाइरेक्ट मेथडबाट पनि आउन सक्छ, इन्डाइरेक्ट मेथडबाट पनि आउन सक्छ। जस्तो यहाँ लङ क्वेसन इन्डाइरेक्ट मेथडबाट सोधिदिएको छ है, डाइरेक्ट मेथडबाट पनि सोध्न सक्छ, तर इन्डाइरेक्ट मेथडबाट लङ क्वेसन रेगुलर स्टुडेन्टलाई आउने सम्भावना चाहिँ अलि कमै छ। तर हामीले यो पोसिबल क्वेसन डिजाइन गर्दाखेरि बाइचान्स आयो भने कसरी गर्ने भनेर चाहिँ यहाँ हालेका छौँ। यो इन्डाइरेक्ट मेथडको सबै भिडियोहरू हामीले च्यानलमा हालेका छौँ, त्यहाँ गएर लङ क्वेसन कसरी सल्भ गर्ने, इन्डाइरेक्ट मेथडको सर्ट क्वेसन कसरी सल्भ गर्ने भनेर हेर्न सक्नुहुन्छ है। क्वेसन नम्बर 20मा चाहिँ हामीलाई चाहिँ यो कस्ट सिट अथवा टेन्डर सिटबाट क्वेसन सोध्छ। यहाँ चाहिँ कस्ट सिट मात्र बनाऊ भनेको रहेछ, यो 8 मार्क्समा लङ क्वेसनमा आउँछ। कस्ट सिट मात्र सोध्यो भने हामीले कस्ट सिट मात्र गर्ने हो, तर टेन्डर सिट सोध्यो भने चाहिँ कस्ट सिट पनि गर्नुपर्ने हुन्छ, टेन्डर सिट पनि गर्नुपर्ने हुन्छ। ल, यसरी चाहिँ आजको यो क्लासमा चाहिँ मैले चाहिँ होइन यो पोसिबल क्वेसनको बारेमा डिस्कस गरेँ, कसरी सल्भ गर्ने, कसरी टाइम एलोकेट गर्ने भन्ने विषयमा चाहिँ डिस्कस गरेँ होइन। आउँदा भिडियोमा यसरी नै अरू भिडियो पनि अपलोड गर्दै जानेछु। भोलिको इक्जामको लागि चाहिँ बेस्ट अफ लक है, राम्रोसँग इक्जाम देऊ, नआत्तिकन एकदम समयको ख्याल गरेर होइन, समयमा नै भ्याउने तरिकाले होइन, जुन अहिले मैले भने टाइम टेबललाई यसरी नै म्यानेजमेन्ट गर्दै अगाडि बढाउ होइन, त्यसले गर्दाखेरि इक्जाम पनि राम्रो हुन्छ है। र यस्तो सर्ट क्वेसनहरू सकेसम्म टु the point answer लेख, सकेसम्म छिटो भ्याउने कोसिस गर, ताकि लङ क्वेसनलाई हामीले टाइम अलिकति धेरै छुट्याउन सकौँ होइन। हाम्रो लङ क्वेसनहरू चाहिँ किनभने गर्दाखेरि चाहिँ सकेसम्म तिमीहरूले डबल क्यालकुलेसनहरू गर। यस्तो क्यालकुलेसन जस्तो मल्टी स्टेपको होइन, क्यास फ्लोको, कस्ट टेन्डर सिटको हिसाबहरू गर्दाखेरि चाहिँ डबल क्यालकुलेसन एकचोटि गरेर भ्याउने अनि फेरि क्यालकुलेसन गर्ने। त्यसको लागि चाहिँ सकेसम्म चाहिँ अझ जुन हाम्रो हुन्छ नि त 3 घन्टामध्ये 15 मिनट चाहिँ बाँकी रहने तरिकाले नै क्वेसन सल्भ गर। त्यो भइसकेपछि त्यो 15 मिनटमा सबै क्वेसनहरूको एन्सर फेरि डबल रिचेक गर। त्यति गऱ्यौ भने एकाउन्टमा राम्रोसँग गर्न सक्यो भने ए प्लस ल्याउन सकिन्छ है त। ल, भोलिको इक्जामको लागि सबै स्टुडेन्ट भाइ बहिनीहरूलाई मेरो क्लासरुमको तर्फबाट चाहिँ best of luck, do the best. आजको लागि यति नै, हस्त धन्यवाद।